यतिखेर चाहिँ याङरक गाउँपालिकाको भवनमा आइपुगेका छौँ। याङरक गाउँपालिकाको कार्यालय चाहिँ च्याङथापुमा रहेछ। वार्ड नम्बर 1 मा च्याङथापु पाँचथर हामी यहाँ आइपुगेका छौँ। सुन्दर ठाउँ, सुन्दर गाउँ, रमाइलो छ। लालुपातेले फुलेर आफ्नै रूपरङ प्रदर्शन गरिरहेको छ। हामी जाँदैछौँ एउटा अग्लो पुल हेर्नको लागि। हामी पुल हेर्न जाँदैछौँ साथीहरू। मेरो साथीहरूले छोडिसके, धेरै पर पुगिसक्नुभयो र त्यसले गर्दा म पनि रनिङ रनिङ गरेर जाँदैछु। नेपालको झन्डाहरू ठुल्ठुलो फरफराइएको छ। कालोमा छ हाम्रो साथीहरू, हाम्रो अगुवाहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ। हो पास्टर रनकुमार ज्यू अलिक मटाएर हिँड्नु साह्रो उहाँलाई।
भरे आउँदा लगाइदिउँ न, फर्किँदा ल।
बाख्रे सास हाम्रो राम सरको कमानमा हामी हिँड्दैछौँ। के पो भन्थ्यो पहिला त यो ठाउँलाई? गढी। ए जगत जगत। स्कुलमा च्याङथापुको स्कुलमा हामी आइपुग्यौँ।
2-3 वर्ष, 3 वर्ष अगाडि कहिले चलाएको थिएँ होइन, पालिकाले चलाएको दिएको होइन।
चिसो छ मौसम, स्वच्छ छ हावा। वाउ, हरियाली, न धुलो न गाडीको कोलाहल न सहरको चित्कार। वाउ, विशाल बडेमान पहाडहरू। नगदे बाली, अम्लिसो, पछाडि समय अम्लिसोले राज गरेको छ। यो सानो सानो उत्तिसको बिरुवाहरू पछाडि चाहिँ यो गोलिया काटेर लगेर यहाँको जनताहरूले पैसा ल्याउँदछ। गएको वर्षमा पहिरोले ठुलो असर गर्यो। पाँचवटा पुलहरू, यो आसपासको पाँचवटा पुलहरू पहिरोले लगिदिए।
Hi, hi.
Good morning, good morning. जय मसीह, जय मसीह, जय मसीह। ओह्रालो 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 हामी हिँड्दैछौँ। स्टेप स्टेप ओह्रालो छ पुरा। पहाडमा चाहिँ अटोमेटिकली एक्सर्साइज हुन्छ हिँड्दा हिँड्दै, मधेस जस्तो होइन। यहाँको हरेक हरियो बोट बिरुवाहरू औषधि छन्। पैसै पैसो छ, स्टेप स्टेप छ बाटोहरूमा। स्वागत गर्नको लागि ढुङ्गाहरू, ठुला ठुला ढुङ्गाहरू बसेको छ। औ रोडमा आइपुग्यौँ हामी। रोडको बाटोहरू पछिल्लो समय निर्माण भएको वल्लो गाउँ र पल्लो गाउँ जोड्ने निकै अग्लो झोलुङ्गे ब्रिज हेर्न हामी जाँदैछौँ। हाम्रो पास्टर दिलीप पनि एकदम रनिङ गर्दै हुनुहुन्छ। पहिरोले गएको वर्षमा पहिरोले धेरै क्षति पुऱ्यायो, धेरै मानिसहरूलाई विस्थापित बनायो, घरबिन बनायो, कति ज्यान लियो। अहिले पनि त्यसको दागहरू छँदैछ। पहाडमा यो अलिक समस्या छ। वर्षायाममा भेलबाढी पानी परेको बेला चाहिँ तपाईँको पहिरोले असर गर्छ, तर पनि बस्न चाहिँ बहुत आनन्द, स्वास्थ्यको हिसाबले एकदम राम्रो। च्याङथापु वल्लो गाउँदेखि पल्लो गाउँ
पेरेङ्गे यो बिरुवा त्यहाँदेखि उतापट्टि चाहिँ पर्छ
बिरुवा नाम्रेको पर नाम्रेको हाम्रो रामबहादुर भिसीको गाउँ हुनसक्छ है त्यो नाम्रेक।
पारी नाम्रे
यता हो भिसीको गाउँ, हाम्रो रामबहादुर भिसीको गाउँ चाहिँ यता माथि प्रेङ्गेमा चाहिँ पुर्ख्यौली गाउँ, पुर्ख्यौली उहाँको जग्गा जमिन, उहाँको बर्थ प्लेस। उहाँ तर एक भर्खरै पोहोर साल बित्नुभयो हाम्रो रामबहादुर भिसी बेगा साहब। उहाँको गाउँको पुच्छारतिर हामी आइपुगेका छौँ। हामी उहाँको नाम सुनेर गौरव गर्छौँ। हामीले अघि बिहान मात्रै पास्टर रण कुमारसँग उहाँको विषयमा निकै छलफल गर्दै थियौँ, रामबहादुर भिसीको विषयमा। पुल, ओ पुल, झोलुङ्गे पुल, मानिसहरूलाई वारिपारी गर्नको लागि। मानिस र परमेश्वरको सम्बन्ध चाहिँ यस्तै गहिरो भएर छुटेको थियो। अनि मानिसको र परमेश्वरको सम्बन्धलाई फेरि कायम गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आएर यसरी नै पुल बनिदिनु भयो, ताकि हामी हाम्रो परमेश्वर पिता कहाँ पुग्नलाई सहज होस् भनेर उहाँ चाहिँ त्यो मृत्युको खडालमा यसरी पुल बनिदिनु भयो। अनि हामी आज पिता कहाँ पुग्नलाई सजिलो भएको छ। परमप्रभु परमेश्वरसँग छुटेको सम्बन्धलाई पुग्नको लागि चाहिँ यसरी पुल बन्यो। निकै लामो बन्जी जम्प गर्नको लागि योग्य जमिन ठाउँ जस्तो लाग्यो।
स्थानीय पूर्वाधार विभागको
कसले बनाएको रहेछ भन्ने कुरा चाहिँ
166.5 meter long and its capacity 50 metric ton.
Basanta Kumar नेम्वाङको Mewa खोलाको लम्बाइ पूर्व तथा प्रतिनिधि सभा सदस्य।
पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय बसन्त कुमार नेम्वाङद्वारा मेवा खोलाको झोलुङ्गे पुल लम्बाइ 165 मिटरको समुद्घाटन सुसम्पन्न 2080 साल मङ्सिर 12 गते रोज शुभममा भएको रहेछ।
Basanta Kumar Nembang.
वाउ, यो त बन्जी जम्प गर्नको लागि असल छ होला होइन?
भन्छु।
How many minutes it takes? Go, Pastor, I'm coming. Go.
Mewa खोला के के पो? मेवा खोला, मेवा खोला पुल। पारीको गाउँ त के पो भन्नुभयो? बिरुवा, च्याङथापुरदेखि बिरुवा जोड्ने पुल। ओ गहिरो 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 गहिरो। ओ पहिरोले, बितेको साल पहिरोले। बासबा मजा आयो, गहिरो न गहिरो पुल।
कति मजा कामी लाग्दो पो रहेछ तल त गहिरो गहिरो पो रहेछ।
म रिङ्गटा चल्यो तल हेर्दा त। सिदिङबाको डाँडा पनि देखियो। पर देखिने त्यो सिदिङबाको डाँडा है। ओ
धुप झर्नु पनि निकै टाइम लाग्यो त।
वा गहिरो छ, धेरै गहिरो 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 छ। खोला नाला र प्राकृतिक बोट बिरुवाहरूले पनि आफ्नै तालमा, सुमधुर तालमा परमेश्वरको महिमा गरिराख्नु भएको छ। यो सबै कुराको सृष्टि गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यो सबै कुरालाई सृष्टि गर्नुहुने महान सृष्टिकर्ता परमेश्वरलाई यी प्राकृतिकहरूले, प्राकृतिकमा सृष्टि भएका यावत थोकले आफ्नै आवाजमा, आफ्नै तालमा परमेश्वरलाई आराधना गरिरहेको परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। र यो यतिखेर चाहिँ हामी यता देखिएको गाउँ चाहिँ यामरक वार्ड नम्बर 1 च्याङथापु। यो च्याङथापुबाट पारिपट्टि तपाईँको बिरुवा भन्ने गाउँमा जानको लागि सजिलो होस् भनेर बनाइएको पुल, निकै लामो पुल छ र यो पुलको अवलोकन गऱ्यौँ, हामीले हिँड्ने मौका पायौँ। र हाम्रो प्रचारक राम राईको नेतृत्वमा हामी यहाँ आउन सक्यौँ। साह्रै रमाइलो छ। 135 या कति मिटर हामीले देख्दै थियौँ र यो पुलको अवलोकन गर्ने अवसर मिल्यो। Thank you so much हाम्रो रेभरेन्ड डाक्टर थाङमिङ लुङमाङते, हाम्रो सहायक पेस पास्टर रणकुमार सिंह, हाम्रो सिनियर पास्टर दिलीप मगर र हाम्रो लाइसेन्सेस पास्टर मनोज मगर र हामीलाई गाइड गर्दै हुनुहुन्छ रामकुमार, हाम्रो सेवक रामकुमार राईले। म आफै मन खुदाङ यहाँ छु र यो अवसर हामीले अवलोकन गर्ने अवसर पायौँ। निकै अग्लो छ, यसको हाइट कति छ भन्ने कुरा त एक्ज्याक्टली थाहा भएन, तर पनि पुलको माथिबाट तल नदीको खोल्सा जहाँ पानी बगिरहेको छ त्यो ठाउँसम्म हेर्दाखेरि कहाली लाग्छ। इभन बन्जी जम्प गर्नको लागि पनि योग्य ठाउँ जस्तो देखिन्छ।
त्यसरी नै टक्कै भयो। म चाहिँ बारिसको बेलामा हो।
राम्रो, भेरी नाइस, ब्युटिफुल परमेश्वरको सृष्टि। हाम्रो सेवक Ramkumar Rai, pastor Dilip,
यो के के बनेको हुन्छ नि यो?
अलग
senior pastor Dilip Magar, हाम्रो पास्टर मनोज मगर, हाम्रो आदरणीय रेभरेन्ड
हेलो हेलो हेलो।
जय मसी, जय मसी।
डाक्टर थाङमिन माङते सर। सबैले मजा लिइराख्नु भएको छ? मजा आयो सर?
माझ
मजा।
एकदम एकदमै
एकदम
लप्सी कहाँ भेटाएछ?
एकदमै राम्रो।
होइन, मेल
लप्सी एन्ड मेल
मेल पो खाँदैछु मैले।
मेल, अमिलो मेल बाटोमा पाइयो।
घाँटीसम्म छ फेरि।
Let me see the seeds.
छोटा छोटा।
भरि भित्रैभरि ग्रिस हुँदो रहेछ नि यसको त है। भित्रै सबै पो ग्रिस हुँदो रहेछ यसको भित्रमा।
This one seed, no?
यस यो भिडियो हेर्नुहोस्,
Government of Nepal, Ministry of Urban Development.
Like pears, huh? Pears, is it pear?
Complain गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र हेरेर इन्जोय लिनुहोस्।
अचार पनि दामी हुन्छ नि यसको त। टर्फोलाई।
धन्यवाद।
This is pear.